हेलो साथीहरू नमस्कार। यो मोबाइलको डिस्प्ले खराब छ। यो मोबाइल हातबाट खसेर यसको डिस्प्ले पनि भाँचिएको छ र यसको पत्ता पनि टुटेको छ। यो ओप्पो A55 मोडलको मोबाइल हो। हामी यसमा डिस्प्ले चेन्ज गरेर देखाउनेछौँ तपाईलाई। ल हेर्नुहोस्, यसको डिस्प्लेको अवस्था अहिले यस्तो छ। यो चाहिँ फुटेको छ र यसको यो पत्ता पनि च्यातिएर भित्रै आधा अड्केको छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामी अब डिस्प्ले यसमा चेन्ज गरेर देखाउनेछौँ। यसलाई खोल्नुको लागि हामीले यसको ब्याक कभर जुन छ यसलाई चाहिँ हामीले हट एयर गनको सहायताले हिट गरेर खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसलाई हिट गरिरहेको छु र हिट गरिसकेपछि म यसलाई खोलेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, मैले यसको कभर खोलिसकेँ र अब म यो मोबाइलको ब्याट्री खोलेर हजुरहरूलाई यो पुरानो डिस्प्लेको सट्टामा नयाँ डिस्प्ले हालेर देखाउने छु। यो नयाँ डिस्प्ले हो। यसलाई म यो डिस्प्ले म यो मोबाइलमा हालेर हजुर र भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले यसमा कसरी डिस्प्ले हाल्नेछु हजुरहरूलाई देखाउँदै जानेछु। ल हेर्नुहोस्, अब मैले यसको जुन बिटमा रहेको जुन ग्लु, पुरानो जुन ग्लु छ त्यो ग्लुलाई मैले राम्रोसँग सफा गरेर त्यसपछि मैले यसमा नयाँ ग्लु लगाउने छु। यो जुन बिटमा किनारमा रहेको जुन यो ग्लु हुन्छ, यो ग्लुलाई हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यो ग्लुलाई हामीले राम्ररी सफा गरेन भने यो हाम्रो डिस्प्ले चाहिँ राम्ररी बस्दैन र कुनै ठाउँबाट उठेको र कुनै ठाउँमा बसेको हुन्छ। त्यसैले यो ग्लुलाई चाहिँ हामीले राम्ररी सफा गर्नुपर्छ। ल हेर्नुहोस्, म यो ग्लु सफा गर्न गइरहेको छु र हामीले यसपछि ब्रसले राम्ररी सफा गर्ने यसलाई। ल हेर्नुहोस्, मैले ब्रसले सफा गरेँ र अब म यसमा यो जुन डिस्प्लेको पछाडि जुन यो स्टिकर लागेको छ, यो स्टिकरलाई चाहिँ हामीले निकाल्नुपर्छ। यसलाई चाहिँ हामीले निकाल्यौँ र यो जुन हाम्रो पत्ताको पछाडि जुन स्टिकर लागेको छ त्यसलाई पनि हामीले निकाल्नुपर्छ। यसमा जुन ग्लु लागेको छ यसलाई हामीले यो डिस्प्लेको पछाडि चाहिँ चिप्काउनुपर्छ। यसबाट हामीलाई ग्राउन्डको कनेक्सन मिल्छ र हाम्रो यो जुन डिस्प्लेको पत्ता छ त्यो पनि सेफ रहन्छ। यो कनेक्टर सेफ रहनको लागि लगाएको जुन स्टिकर छ यो डिस्प्लेको पछाडिपट्टि, त्यसलाई पनि हामीले निकाल्नुपर्छ। ल हेर्नुहोस्, हामीले यो डिस्प्लेको पछाडिको जुन स्टिकर छ त्यसलाई पनि झिक्यौँ र अब हामी यो जुन डिस्प्लेको जुन पछाडिपट्टि जुन हाम्रो क्यामेराको लेन्स छ, लेन्समा लागेको स्टिकरलाई पनि हामीले झिक्नुपर्छ। यसलाई पनि हामी झिक्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यो जुन मोबाइल छ मोबाइलमा चाहिँ ग्लु लगाउन स्टार्ट गऱ्यौँ र यो ग्लु लगाइसकेपछि हामी यसमा डिस्प्ले बसाउनेछौँ। ल हेर्नुहोस्, ग्लु लगाउँदा हामीले आरामले लगाउनु पर्छ र यताउति फैलिन दिनु हुँदैन। बढी भएमा यो बाहिर चाहिँ बढी आउने हुन्छ र यताउति ग्लु लाग्ने हुन्छ। त्यसैले हल्का हल्का गरेर लगाउनु पर्ने हुन्छ र अब यसमा डिस्प्ले बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसमा डिस्प्ले बसाएँ र अब म यसमा रबरले बेर्नेछु। यसलाई आधा घन्टाको लागि म रबरले बेरेर यसलाई छोड्नेछु। ल हेर्नुहोस्, मैले यसलाई रबर लगाउन गइरहेको छु। मैले यसमा रबर बेरेर आधा घन्टाको लागि म यसलाई छोड्नेछु र यसपछि फेरि म यसको रबर निकालेर यसको पिसिबीहरू फिट गर्नेछु। ल हेर्नुहोस्, यो आधा घन्टा भइसक्यो र म अब यसको रबर झिक्न गइरहेको छु र यो रबर झिकिसकेपछि फेरि मैले यसमा चाहिँ यो पिसिबीको माथिको कभरहरू बसाल्ने छु, ब्याट्री बसाल्ने छु र म हजुरहरूलाई एकपल्ट यो चलाएर पनि देखाउने छु। ल हेर्नुहोस्, मैले अब जुन यो डिस्प्लेको पत्ताको कनेक्टर छ यो कनेक्टरलाई बसाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यो डिस्प्ले पत्ताको कनेक्टरलाई बसाएँ र अब म यसमाथि यो जुन ब्याट्रीको कनेक्सन छ यो ब्याट्री राखेर ब्याट्रीको कनेक्सन पनि गर्नेछु। ब्याट्रीको जुन यो कनेक्टर छ यो कनेक्टरलाई पनि लगाउनेछु। ल हेर्नुहोस्, मैले ब्याट्रीको कनेक्टर पनि लगाइसकेँ र अब मैले मोबाइललाई एकपल्ट अन गरेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, यो ओप्पो लेखेर आइसक्यो। ल हेर्नुहोस्, यो अन भइसक्यो र अब हामी यसको इमर्जेन्सी कलबाट हामी यसको नम्बरहरू चलाएर हेर्नेछौँ। ल हेर्नुहोस्, यसको नम्बरहरू सबै चलिरहेको छ। ल हेर्नुहोस्, यसको नम्बरहरू सब चलिरहेको छ, डिस्प्ले चाहिँ काम गरिरहेको छ। र अब हामी यसलाई हजुरहरूलाई म यसलाई फिटिङ गरेर देखाउँछु। ल हेर्नुहोस्, अब म यसको जुन हाम्रो यो तलपट्टि स्पिकर छ यो स्पिकरलाई राखेँ र अब मैले यसको जुन मोबाइलको जुन कभर छ ब्याक कभर, त्यो ब्याक कभरको कनेक्सन, यो फिङ्गर प्रिन्टको जुन कनेक्सन छ त्यसलाई कनेक्सन गर्न गइरहेको छु। र अब मैले यो ब्याक कभर राखेर यसको स्क्रुहरू कसेर टाइट गर्नेछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कसेर अब टाइट गर्नेछु। यो कभर मैले लगाएँ र अब म यसको स्क्रुहरू कस्नेछु। मैले यो भिडियो लामो हुन जान्छ भनेर भिडियोलाई अलि फास्ट फरवर्ड गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसको मैले स्क्रुहरू कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कसिसकेँ र अब मैले यसको जुन पछाडिको ब्याक ढक्कन छ त्यो ढक्कनलाई पनि चिप्काउन गइरहेको छु। यो ब्याक ढक्कनलाई पनि म चिप्काइसकेपछि रबरले बाइन्डिङ गर्नेछु। ल हेर्नुहोस्, यसको चाहिँ जुन ब्याक ढक्कन छ त्यो ढक्कनलाई पनि मैले बसाल्दैछु र अब मैले यसलाई रबरले कभर गरिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई देखायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।